www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। म शर्मिला रमौली। फेवा टाइम्समा आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ खोजी प्रतिभा सिजन 1 का सेकेन्ड रनरअप गायक सुमन सङ्ग्राम। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म सुमन सरगम। सरगममा अलिकति हजुरले बिगार्नुभयो, धन्यवाद हजुरलाई।
पछिल्ला दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
म अहिले गजल एल्बमको तयारीमा छु र जुन गजल एल्बम मेरो चाँडै आउँदैछ।
कस्तो खालको गजल सम्बन्धी गीतहरू मात्रै हो?
स्पेसल्ली रोहित राणाज्यूले लेख्नुभएको, उहाँ गजलकार नै हो। यो फर्स्ट गजल छ र उहाँले एल्बम गरिरहनु भएको छ, जुन एल्बमको काम मैले गरिरहेको छु र त्यसमा अरू गीतहरू पनि हुनसक्छ। स्पेसली गजल एल्बम नै भन्दा हुन्छ।
आफ्नो गीतहरू छैन?
मेरो पहिलो एल्बम सरगमबाट म कुनै हतारमा छैन भन्ने गीत अत्याधिक राम्रो भयो र जुन गीतले मलाई एउटा सिङ्गर हो भनेर स्थापित बनायो र तिम्रो कसम तिमीलाई नै र सरगम टूको भर्खरै बाटो कुरेर भन्ने गीत रिलिज भएको छ। बिन्दावासिनी म्युजिक कम्पनीबाट गरे हो, त्यो पनि राम्रो भइरहेछ।
अलिकति यहाँको साङ्गीतिक यात्राको बारेमा अलिकति विस्तृत जानकारी।
मेरो घर खोटाङ, दिक्तेल बजार, दिक्तेल नगरपालिका 14, समन्वय चोक डाँडा खर्क भन्छ, खाइन्डा र विमानस्थल थोरै माथि। म सानैबाट गाउँथेँ। खोटाङ जिल्लामा आधुनिक गीत प्रतियोगितामा फर्स्ट भए पछाडि मेरो गायन यात्रा त्यहाँबाट सुरु भयो र खोजी प्रतिभामा कन्टिन्यू कम्पिटिसनमा लड्दै लड्दै आएँ र त्यहाँ पश्चात म कुनै हतारमा छैन भन्ने फर्स्ट गीत रेकर्डिङ गरेँ र राम्रो भयो र त्यहाँ पछाडि अहिले म सङ्गीतकै यात्रामा दौडिरहेको छु।
फर्स्ट गीत चाहिँ एउटा गुनगुनाइदिनु।
ओके। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै हतारमा छैन। Thank you.
निकै नै राम्रो गीत गुनगुनाउनु भयो है। म कुनै हतारमा छैन माया लाउन, यो के कसैलाई भन्नुभएको?
गीतकारलाई सोध्नुपर्छ, स्पेसली म्यारिड हो गीतकार पनि, सायद अनम्यारिडहरूलाई भन्नुभयो होला उहाँले।
आफ्नो विषयमा चाहिँ के छ?
म त एकदम के भनौँ, सिङ्गल, गर्लफ्रेन्ड पनि नभएको, रिलेसनसिपमा पनि नबसेको फ्रेस केटा हो म।
विचार चाहिँ के छ?
विचार त अब विवाह भन्ने कुरा आफूले सोचेर हुन्न अरे, माथि लेखेको हुन्छ भन्छन्, त्यो माथि के लेखाएको छ भनेर वेटिङ गरिरहेको छु।
कसैको प्रस्तावहरू आएको छ कि छैन यहाँलाई?
आछ, तर पनि
पेन्डिङमै राखिदिनु भयो।
पेन्डिङ पनि त्यस्तो पनि नभनौँ, तर विशेष गरेर म मानिसको व्यवहार, चरित्र, मन, भावना यी कुराहरूलाई पहिला यो मेरो चाहिँ प्रथम पोइन्ट हो भन्ने मेरो चाहना र विवाह गर्नुपर्छ त्यो कुरा पनि थाहा छ। तर पनि अहिलेसम्म मेरो उहाँ चाहिँ मेरो लाइफ पार्टनर हो भनेर मैले चुज गरेको छैन।
तपाईँ कस्तो खालको स्वभावको, कस्तो स्वभावको मान्छे?
म अलिक बढी भावुक हुन्छु। त्यो भावुक नहौँ भन्दा पनि त्यस्तो देख्छ कि जस्तो फिलिङ्स हुन्छ मलाई, रोमान्टिकली कम हो कि भन्ने फिलिङ्स हुन्छ। म कस्तो भन्ने, जेन्टलै छु जस्तो लाग्छ आफूलाई। जिन्दगी के बुझेको छु रियालिटीमा।
अलिकति फ्ल्यासब्याक बाल्यकालतिर जाउँ है। बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म बाल्यकालमा एक्टिभ नै थिएँ भनौँ न। म एउटा छोरा, म जिम्मेवार ममा धेरै थियो र त्यो टाइममा म स्कुल लेभलमै हुँदा पनि मैले गलत वेमा हिँडेँ भने मेरो करियर लगभग ड्यामेज नै छ भन्ने फिलिङ्स मलाई लाग्थ्यो र त्यो भएको कारणले गर्दा मैले राम्रो वेमा हिँडेँ र जे होस् मलाई गर्व लाग्छ म अहिलेसम्म राम्रै वेमा हिँडिरहेको छु।
घर परिवारबाट चाहिँ कतिको साथ छ यो क्षेत्रको लागि?
साथ सहयोग भन्ने कुरा अब कसैले कसैलाई सपोर्ट गर्न सक्नुहुन्छ भने त्यो सपोर्टको कुरा हो होइन, र एउटा फ्यामिलीले सपोर्ट गर्न सक्नुहुन्छ भने सपोर्टको आश राख्ने हो। एक्चुअली मेरो बाबा हुनुहुन्न, बाबा चाहिँ 6 महिनाको छोडेर विदेश जानुभयो अरे, देखाएको छैन। म 25 वर्षको भएँ। अनि मेरो मामु हुनुहुन्छ घरमा। अब मामुले सकेको सपोर्ट गर्नुभयो, तर म जतिको छोरा उहाँले जन्माइदिनु ठुलो कुरा हो कि म जस्तोसुकै परिस्थितिमा पनि समस्यालाई समाधान गरेर म एउटा खारिएर मैदानमा उत्रेको व्यक्ति हुँ भनेर रुचाउँछु आफूलाई।
घर परिवारमा एक्लै सन्तान, एक्लो सन्तान हुनुहुँदो रहेछ है, त्यही पनि मम्मी पनि एक्लै हुनुहुन्छ। मम्मीको प्रेसर चाहिँ कतिको छ, विवाह गर मलाई बुहारी चाहियो भन्ने कुरामा?
मम्मीको बिहानदेखि बेलुकैसम्म नै हुन्छ। प्रायः काममा धेरै बिजी हुने भएको कारणले म घरबाट 9 बजे निक्लिन्छु, बेलुका 9-10 बजे पुग्छु। जहाँ जाऊ मेरो छोरो जे गरेर एउटा बुहारी ल्याइदेऊ भन्नुहुन्छ। तर सोच्नु त पर्छ, म्यारिड त गर्नै पर्छ होइन, तर पनि अहिलेसम्म बिहे गर्नुपर्छ भन्ने खालको कुनै पनि लेडी मैले यस गरेको छैन।
अलिकति गीत सङ्गीततिरै लैजान चाहन्छु है। हालसम्म कतिवटा एल्बमहरू, कतिवटा के गीत सङ्गीतहरू गाइसक्नु भएको छ?
मेरो एल्बम सरगम र सरगम 2 दुईवटा एल्बम रिलिज भयो र एल्बम सरगममा 4वटा गीतहरू थियो र एल्बम सरगम 2मा दुईवटा, बाटो कुरेर र तिम्रो मखमल जीवन भन्ने बाटो कुरेर बजिरहेछ, तिम्रो मखमल जीवन पनि बजिरहेछ। र अहिले कस्तो भन्दा एल्बमको जमाना नै गएको कि जन्ने फिलिङ्स हुन्छ एल्बम सेल्स हुन्न, त्यो भएको कारणले गर्दा एक एकवटा गीत गर्दै प्रमोसन गर्दै जाने भन्ने कुरा निर्णय गरिरहेको छु।
आफ्नो आवाजमा चाहिँ कतिवटा गीत छन्?
एक दर्जन भइसक्यो मेरो कलेक्सन एल्बमहरू र आफ्नो गरेर।
एउटा आफ्नै गीत कुनै गाइदिनुहोस्।
मेरो आउन लागेको गजल एल्बमको गाउन चाहन्छु, रोहित राणाज्यूको गजल, गोपाल रसाइली दाईको एरेन्ज, सङ्गीत मैले आफै भर्ने प्रयास गरेको छु। गाजलु ती आँखाको नानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, सहनशील स्वभाव कति राम्री तिमी, तिम्रै चोखो मायाको खानी मन पर्यो, सहनशील स्वभाव कति राम्री तिमी, तिम्रै चोखो मायाको खानी मन पर्यो, खानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो, रिसाउँदा फकाउने बानी मन पर्यो, हो रिसाउँदा फकाउने बानी मन पर्यो, गाजलु ती आँखाको नानी मन पर्यो। Thank you.
निकै नै राम्रो स्वरमा गुनगुनाइदिनु भयो है। अलिकति तपाईँको त्यो खोजी प्रतिभाको बारेमा कुरा गरौँ है, यसमा चाहिँ कसरी पार्टिसिपेट हुनुभयो?
म त्यतिखेर खोटाङमा बस्थेँ, म काठमाडौँबाट +2 गरेर गएको थिएँ। मेरो घरमा थोरै काम थियो र त्यो टाइममा म सर्टेन टाइम के गर्नुपर्छ भन्ने कुराले माउन्ट एभरेस्ट बोर्डिङमा टिचिङ गर्थेँ र त्यो टाइममा खोजी प्रतिभाको अडिसन खुलेको इमेज टेलिभिजनमा फर्म खुलेको थाहा पाएँ। अनि त्यतिखेर कर्णेल सुनिल श्रेष्ठ, उहाँलाई म एकदमै आत्माबाट सम्मान गर्छु र मेरो उहाँ प्यारेन्ट्स पनि हुनुहुन्छ। उहाँले फर्म खुलेको छ जाऊ भनेर धरान पठाउनु भयो र धरानमा जाने टोटल्ली उहाँले सपोर्ट गर्नुभयो र अहिलेसम्म पनि म आउनुमा, म यो ठाउँमा आउनुमा मोहन कृष्ण सापकोटा सचिवज्यू र कर्णेल सुनिल श्रेष्ठ उहाँको धेरै ठुलो हात छ र उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले यो बाटो हिँड भनेर मलाई देखाउनु भयो र कन्टिन्यू मैले धरान हुँदै कम्पिटिसनमा भिड्दै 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 गएँ र टप 3सम्म हुन सफल भएँ।
सेकेन्ड रनर अप हुनुभएको थियो है?
हजुर, हो।
त्योभन्दा अलिकति बढी नै उपाधि जित्छु भन्ने लागेको थियो कि त्यहीसम्ममा थियो?
अब कस्तो भन्दा टप 10 हुनु नै आइडल हो होइन, के भन्दा विनर जितौँ भन्दा पनि मैले दर्शक श्रोतामाझ कसरी चिनिने भन्ने कुराहरू हुन् होइन। अब कसको कति क्वालिटी छ, कसको स्वरमा कति दम छ, फिलिङ छ भन्ने कुरा त दर्शक श्रोताले छुट्याउने कुराहरू हुन्।
भोटिङ सिस्टमबाट
भोटिङ पनि थियो, स्पेसली पछि भोटिङ नै थियो र भोटिङ पनि मेरो राम्रो भएको थियो र म टप 3 भएर मलाई कुनै पनि गुनासो छैन कि मैले दर्शक श्रोताको माया पाइरहेको छु, साथ सहयोग पाइरहेको छु। त्यो भएको कारणले म आफै ह्याप्पी छु।
पक्कै पनि त्यो टाइममा है, त्यो उपाधि पाउँदाखेरिको ह्याप्पिनेस हामीसँग सेयर गर्न सक्नुहुन्छ?
ओके, एकदमै धेरै खुसी लाग्यो होइन। मैले जुन बाटो एउटा हिँडेँ, धेरै दर्शक श्रोताहरूले मलाई माया गर्नुभयो। मेरो लाइभ पर्फर्म हेरेर नि कति ठाउँमा मलाई प्रोग्रामको अफर आयो। मेरो लाइभ पर्फर्म हेरेरै विश्वकाजी राईज्यूले, गीतकारज्यूले मलाई गाउने अफर दिनुभयो। म कुनै यात्रामा छैन, अत्याधिक राम्रो गीत दिनुभयो। त्यो भएको कारणले गर्दाखेरि म धेरै खुसी भएँ। तर कुनै पनि कुराको सिकाइको अन्त्य हुन्न होइन। अहिले पनि म सिकिरहेको छु, गरिरहेको छु। मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेसँग शास्त्रीय सङ्गीतको पनि ज्ञान लिइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मेरो त्यो खुसीको सीमा नै छैन, म धेरै ह्याप्पी छु।
पहिला त एउटा नर्मल मान्छे हुनुहुन्थ्यो है, अब त्यो सिङ्गिङ कम्पिटिसनबाट एउटा विनर, सेकेन्ड रनर अप एउटा विनर हुनुभयो, त्यसपछिको एउटा सेलिब्रेटी नै बन्नुभयो नि है, त्यसपछिको रेस्पोन्स चाहिँ के पाउनु?
एकदमै मान्छेले हेर्ने नजर नै फरक भयो होइन। अब पहिला सुमन सरगम हो भनेर चिन्नुहुन्थ्यो भने सेलिब्रेटी सिङ्गर सुमन सरगम हो भनेर चिन्न थाल्नुभयो। त्यो नै ठुलो कुराहरू हो। र दर्शक श्रोता भनेको हामी आर्टिस्टको लागि भगवान् हो होइन। उहाँहरूको साथ सहयोग माया बिना त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि म किन खुसी छु भने दर्शक श्रोताले माया गरिदिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यही भएर म ह्याप्पी छु।
सङ्गीत, गीत सङ्गीत क्षेत्रको मान्छेलाई यही क्षेत्रकै अलिकति प्रश्न गरौँ, यो क्षेत्रमा चाहिँ आफूलाई मनपर्ने सिङ्गरहरू को को हुनुहुन्छ?
मलाई सिङ्गरमा भजन शिरोमणि भक्तराज आचार्यज्यू मनपर्छ, म उहाँको फ्यान पनि हो।
पहिलो गीत रेकर्ड चाहिँ कसरी स्टार्ट भयो?
म खोजी प्रतिभाको फाइनलमा पुगेपछि मेरो लाइभ पर्फर्म चाहिँ विश्वकाजी राईज्यूले हेर्नु भएको रहेछ र उहाँले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। यसरी भएको कुरा भयो, भाइको स्वर एकदमै मलाई राम्रो लाग्यो, कस्तो हुन्छ एउटा गीत रेकर्डिङ गरौँ भन्नुभयो र म कुनै हतारमा छैन भन्ने शब्द उहाँले दिनुभयो र सुरेश अधिकारी सरले कम्पोजिसन गर्नुभयो र त्यो कम्पोजिसन गरेर ठ्याक्क कान्तिपुर एफएममा हटसट पऱ्यो र 15 दिनमा ब्लास्ट भयो, हिट भयो र एकदमै खुसी लाग्यो। र मेरो singing career main turning point भनेको चाहिँ म सिङ्गर हो भनेर स्थापित बनाउनु चाहिँ त्यहाँबाट सुरु भयो।
त्यसपछिको साथीहरूबाट कस्तो रेस्पोन्स आयो?
एकदमै धेरै राम्रो रेस्पोन्स आयो। त्यो भएको कारणले गर्दाखेरि राम्रो भयो, राम्रो भइरहेछ र म खुसी छु। सबैले साथ सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ।
आगामी दिनहरूमा के कस्तो प्लानिङ छ?
यही हो, गीत सङ्गीतभन्दा टाढा जान सक्दिनँ। नयाँ नयाँ गीतहरू, न्यू टेस्टका गीत सङ्गीतहरू लिएर दर्शक श्रोता सामु आउनेछु। मेरो ड्रिम भनेको त्यही नै हो।
यो क्षेत्रमा आउन चाहने है, तपाईँ जस्तै अब सुमन सरगम बन्न चाहनेहरूको लागि चाहिँ के छ?
म के भन्न चाहन्छु भने पहिला सङ्गीतको ज्ञान लिनु पर्यो। रहर जोबन पैसाले होइन कि मसँग प्रतिभा छ कि छैन भन्ने कुरा आफूले फिल गर्नु पर्यो होइन। अहिलेको सङ्गीत बजारमा तपाईँको पैसा छ भनेदेखि 6 महिनामा सुपर हिट हुन्छु भन्ने पनि छन्। छ्यापछ्याप मिडियामा गीत बज्छ, पत्रिकामा इन्टरभ्यू आउँछ। त्योभन्दा पर रहेर मैले चाहिँ कसरी राम्रो काम गर्ने र सङ्गीतको अझै मैले के ममा अभाव छ, के सिक्नुपर्छ भन्ने मनसाय राखेर नेपाली म्युजिक इन्डस्ट्रीलाई केही सपोर्ट गरौँ र केही क्वान्टिटी भन्दा पनि केही क्वालिटी दिउँ, एउटा केही सिस्टममा ल्याउँ भन्ने मूलधार बोकेर अगाडि बढेको एउटा अहिलेको यो विज्ञान र प्रविधिको युगको केटामध्ये सुमन सरगम एउटा पर्छ भन्न चाहन्छु।
यहाँसँग रमाइलो कुराकानी भयो है। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
त्यस्तो केही छैन र तपाईँले मलाई बोलाउनु भएकोमा thank you so much भन्न चाहन्छु। त सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो बारेमा जान्न बुझ्न अवसर दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र केही फिडब्याक दिन मन छ भने हजुरले फेसबुकमा सुमन सरगम सर्च गरेर पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ र मेरो पेज पनि छ, त्यहाँ लाइक भयो गरेर जोइन गरेर पनि मसँग अन्तर्क्रिया भलाकुसारी गर्न चाहनुहुन्छ र मेरो चाँडै नयाँ गजल एल्बम लिएर आउँदैछु भनेर भन्न चाहन्छु।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
भर्खरै हेरिहाल्नुभयो गायक सुमन सरगमसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेको लागि भने अर्को यस्तै एपिसोड लिएर आउने बाचाका साथ म शर्मिला बिदा हुन्छु। हस्त, नमस्ते।
www.fewatimes.com.